आदरणीय दर्शकवृन्द नमस्ते। ओम नमः शिवाय, हर हर महादेव। साउन महिना चलिरहेको छ। भागवत धर्म जागरण युट्युब च्यानलको माध्यमबाट तपाईहरुलाई रुद्राभिषेक सम्बन्धी साउनको महिनासँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज फेरि भगवान शङ्करजीको अभिषेक कुन कुन पदार्थद्वारा गर्न सकिन्छ, कसरी अभिषेक गर्दाखेरि आफ्नो के कामना परिपूर्ति हुन्छ, आउनुहोस् तपाईको जीवनमा आइरहेका समस्या समाधानका लागि रुद्राभिषेकद्वारा समाधान निकाल्नुहोस् भन्ने चाहना अनुसार यो भिडियो लिएर तपाईहरुको अगाडि आएका छौँ। जलेन वृष्टि रुद्रयामल मेरुतन्त्रमा दिइएको प्रमाणका आधारमा हजुरहरूलाई कसरी रुद्राभिषेक गर्ने त्यो जानकारी लिउँ। श्लोकमा हेर्नुहोस् त, जलेन वृष्टिमाप्नोति व्याधि शान्त्यै कुशोदकै दध्ना च पशुकामाय श्रिया इक्षुरसेन च मध्वाज्येन धनार्थी स्यात् मुमुक्षुस्तीर्थवारिणा पुत्रार्थी पुत्रमाप्नोति पयसा च विसेचनात् बन्ध्या वा काकबन्ध्या वा मृतवत्सा च याङ्गनाः सद्य पुत्रमवाप्नोति पयसा च विसेचनात्। यो अर्थ, यो श्लोकको अर्थ गरौँ, श्लोकमा ध्यान दियौँ। कुन कसरी अभिषेक गर्दाखेरि के कामना पुरा हुँदो रहेछ। जलेन वृष्टिमाप्नोति, वर्षा भएन, वृष्टि चाहनुहुन्छ भने जलद्वारा अभिषेक गर्नुपर्दछ। व्याधि शान्त्यै कुशोदकै, यदि रोग निर्मूल गर्नु छ, रोगबाट छुटकारा पाउनु छ, कुश भिजाएको जल, कुश मिसिएको जलले अभिषेक गर्नुपर्दछ। दध्ना च पशुकामाय, पशुपक्षीहरू एकदम राम्रा हुन्, पशु चौपायको व्यवसायमा मेरो उन्नति प्रगति होस् भन्ने इच्छा छ भने केवल दहीले अभिषेक गर्नुपर्छ, दही मात्रै। अनि श्रिया इक्षुरसेन च, सम्पत्ति चाहनेहरूले उखुको रसले, मध्वाज्येन धनार्थी च, धनार्थी स्यात्, धन चाहनेहरूले मह अनि घिउले अभिषेक गर्नुपर्दछ। मोक्ष चाहनेहरूले मुमुक्षुस तीर्थवारिणा, मोक्ष चाहनेहरूले तीर्थको जल, गण्डकीको जल, कोशीको जल, बागमतीको जल, गङ्गाको जल, यसले अभिषेक गर्नुपर्छ। पुत्रार्थी पुत्रमाप्नोति पयसा चाभिषेचनात्, सन्तानको चाहना छ भने दुधले अभिषेक गर्नुपर्दछ। बन्द्या वा काकबन्द्या वा मृतबन्दा च याङ्गना सद्य पुत्रमवाप्नोति पयसा चाभिषेचनात्, जसको सन्तान भएका छैनन् अथवा एउटा मात्रै सन्तान भएर अर्को सन्तान हुन सकेको छैन, अथवा सन्तान त हुन्छन् तर सन्तान बाँच्दैनन्, गर्भ खेर जान्छ भने उहाँहरूले पनि दुधले अभिषेक गर्न सक्नुहुन्छ। यसरी कामना अनुसारको अभिषेकद्वारा हजुरहरूको मनोरथ सिद्ध हुन सक्छ। यदि शत्रुले साह्रै दुःख दिएका छन्, शत्रुको पीडाद्वारा छुटकारा पाउन चाहनुहुन्छ भने सर्स्युको तेलद्वारा पनि अभिषेक गर्न सकिन्छ। इतिहासमा यो पनि मान्यता छ कि अकबरले समेत आफू मुसलमान भए पनि रुद्राभिषेकको पद्धतिद्वारा सन्तान प्राप्ति गरेको हुनाले रुद्राभिषेकमा यत्रो ठुलो चमत्कार रहेछ हिन्दू शास्त्रमा, यसले त मेरो मुस्लिम धर्ममाथि मुस्लिम धर्मलाई ओझेल पार्न सक्छ, हिन्दुत्वमा जनमत बढ्न सक्छ। त्यसो भएको हुनाले हिन्दूहरूका शिव मन्दिर नष्ट गर्नुपर्छ भन्ने सोचाइ अनुरूप शिव मन्दिरमा प्रहार भएको हो भन्ने पनि जनश्रुति सुन्न पाइन्छ। त्यसो भएको हुनाले कामना परिपूर्ण गर्नका लागि भोले बाबा शङ्करजी, पशुपतिनाथ, विश्वनाथ, शम्भु सर्वसमर्थ हुनुहुन्छ। उनैको शरणमा जाउँ, कामना परिपूर्ति गरौँ। हर हर महादेव।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ।
त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३५६३२२०, ९८१५९९३२०७।